साम्पाङको वरिपरि तपाईँको न त्यहाँ छेत्री जान दिन्छ, न बाहुन जान दिन्छ, न नेवार जान दिन्छ, न लिम्बू जान दिन्छ, त्यहाँ कोही जान दिँदैन। किनभने हर्क साम्पाङले यति ठुलो घोटाला गरेको छ तपाईँको श्रमदानमा कि जस्तो रबि लामिछानेको मुद्दा बनेको छ नि, त्यस्तै हर्क साम्पाङको मुद्दा बन्छ।
ओ हर्क साम्पाङज्यू के भन्नुहुन्छ रबि चुडाल? हर्क पनि श्रमदानमा चाहिँ एकदम भ्रष्टाचार गरेछ, पैसा खाएको लुटेको हत्कडी लाउनुपर्छ भनेर एकदम खुलेआम भनिरहेको छ नि त। सामाजिक सञ्जालमा मिलाउनु पर्दैन तपाईँहरूले। के हो यस्तो? भोलिका दिनमा तपाईँको नाम पनि खराब हुनसक्छ, किनकि यो राजनीति भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँ अरूमाथि केही किचड उचाल्नुहुन्छ, अरूलाई नराम्रो भन्नुहुन्छ भने तपाईँतिर पनि है तिनवटा औँला फर्किरहेको हुन्छ। यो यस्तो ठाउँ हो, यहाँ तपाईँले जब अरूलाई नराम्रो अथवा अरूलाई गिराउन होइन फुटाल्न टुटाल्न गर्नुहुन्छ भने त तपाईँलाई पनि त्यस्तै गर्न सक्छन्। त्यही भएर बेलैमा सुध्रिनुहोस् है। यति बेलाको समय यो माहौलमा नयाँ नयाँ जति पनि पार्टीहरू खोलिएका छन्, स्थापना भएका छन्, ती सम्पूर्ण नयाँ नयाँ पार्टीहरू मिलेर पुराना जति पनि दल अथवा पार्टी अथवा बुढा नेता छन्, बाबर छन्, उनीहरूलाई पाखा लाउने, उनीहरूलाई साइड लगाउने बेला यो हो यति बेला है। तपाईँ चाहिँ अब बुझ्नुहुन्न, कुरै बुझ्नुहुन्न। नयाँ नयाँ जति पनि छन् अहिले आएका सबैजना मिलेर बसेर सरसल्लाहले के कसो गरी अगाडि बढ्दा राम्रो हुन्थ्यो, आउने समयमा देशले एउटा राम्रो गति पाउँथ्यो, एउटा राम्रो निकास पाउने थियो। त्यो सोच्नुहुन्न तपाईँले देशको बारेमा। तपाईँ आफै प्रधानमन्त्री हो, म आफै प्रधानमन्त्री बन्ने भन्दै एकदम कुर्लाँदै एकदम उफ्रिँदै हिँड्नु भएको छ। त्यसो गर्दाखेरि भोलिका दिनमा तपाईँलाई पनि गाह्रो हुन सक्छ होइन। जित्नु होला तपाईँले आफूले एकजनाले मात्र जित्नु होला, तर पुरै सम्पूर्ण पार्टीले जितेको पो त्यसलाई जित भनिन्छ। तपाईँ एक्लै जितेर के भयो त नि? तपाईँको एक्लै जित भनेको पक्कै त्यो जित होइन, त्यसलाई हारै जस्तो मानिन्छ। तपाईँ एक्लैले जित्नुभन्दा बरु सम्पूर्ण सबै जति हुनुहुन्छ नयाँ पार्टीहरू होइन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भयो, अनि तपाईँको यो माटो भयो होइन, कुलमानको त अब पक्कै पनि के गर्छन् गर्दैनन् त्यो उनले होइन, उनी त अलि भर्खरै छुट्टिए पनि होइन, किनकि कुलमान घिसिङ जस्तो व्यक्ति जो झुटको खेती गरेर झुट कुराहरू बोलेर चाहिँ राजनीति गर्न खोज्ने व्यक्तिहरू, अब ती व्यक्तिहरूलाई टाढै पठाइदिएको राम्रो, छुट्याइदिएकै राम्रो होइन। तर पनि राजनीतिमा यसरी पहिलेकै जस्तो मान्छेलाई झुकाउने, जनतालाई झुकाउने, झुट बोल्ने, जेपट्टि बोल्ने, अनि हिजो मैले के बोलेँ, आज के बोलेँ, भोलि के बोल्छु भन्ने अत्तो पत्तो थाहा नभएका व्यक्तिहरू सधैँ एकदम ओझेलमै पर्छन्, उनीहरू सधैँ अलपत्रै पर्छन्, उनीहरू सधैँ परै रहिरहेका हुन्छन्, छुट्छन्। तर सत्य र साँचोको साथ लिएर राम्रो भनौँ न सत्य कुराहरू बोलेर अगाडि व्यक्तिहरू होइन सधैँ अगाडि बढिरहेका हुन्छन्। त्यही भएर राजनीति एकछिनको लागि होइन, केही छिनको लागि अथवा केही समयको लागि हुँदैन, यो भनेको दीर्घकालीन हुनुपर्छ। अहिले तपाईँले गरेका कामले भोलिका आउने दिनमा तपाईँका तिनी सम्पूर्ण चिट्ठाहरू खुलिन्छ। जस्तै तपाईँले अहिले अनेकौँ आरोप अथवा के के कुरा भनिरहनु भएको छ, तिनी कुराहरू तपाईँसँग पनि न त एकदम पोख्त सबुत छ, न त तपाईँसँग त्यसका पुरै पूर्ण रूपमा केही सबुतहरू पनि केही छैन। तपाईँले सबै एकदम मिडियाका भरमा, मिडियाका खबर सुनेर, मिडियाले भनेका अथवा अरूले हल्ला फैलाएका कुराहरू सुनेर अनेकौँ कुराहरू यस्तो फैलाउनु भएको छ होइन। र तपाईँलाई पनि रबि चुडाल जस्तो व्यक्ति हेर्नुहोस् त, त्यो रबि चुडालले एउटा पोडकास्टमा, इन्टरभ्यूमा, अन्तर्वार्तामा जहाँ पाए त्यहीँ तपाईँको बारेमा यसरी फोक्दै यसरी भन्दै हिँडिरहेको छ है। ऊ पनि एकदम ठगै हो, उसले पनि पैसा खाएको लुटेको भनेर। त्यही भएर मिल्नु जरुरी छ। अब बुढापाकाहरूले त्यति बेला तपाईँहरू चाहिँ लडिरहनु भएको छ होइन, घन्टी र माटो एक आपसमा जुधिरहेका छन्, जो चाहिँ देश बनाउने एउटा राम्रो भिजन, राम्रो सोच भनेर अगाडि बढाएका दुइटै यी पार्टीहरू मिल्नुको सट्टा लडिरहेछन्। उनीहरू त पछाडिबाट ताली बजाइरहेका छन्। पुराना पार्टीहरू दुईजना नयाँ नयाँ लड्छन्, लड्छन्, आफै मर्छन्, आफै हराउँछन्, अनि हामी चाहिँ लास्टमा हुने हामी नै हो, हामी नभइकन हुँदै हुन्न, हामी नभइकन देशै चल्दैन भन्ने उनीहरूको मानसिकतामा छ। अझै उनीहरू त्यही समयलाई पर्खेर बसिरहेछन्। त्यही भएर हर्कजी धेरै लड्ने, धेरै म हिउँ उता उता भन्ने भन्दा बरु मिल्नुहोस्, के कसरी हुन्छ, बरु मिलेर अगाडि जाँदाखेरि राम्रो पनि हुन्छ। यसो गर्दा तपाईँलाई पनि राम्रो हुनसक्छ, यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि राम्रो हुन्छ, देशले पनि केही राम्रो निकास पाउन सक्छ होइन। बादशाहको मिचाइ साँडेको रजाइ हुन्छ भोलि पर्सिका दिनमा फेरि यदि तपाईँ मिल्नुहुन्न, यस्तै यही पाराले यही तरिकाले हिँड्नुहुन्छ भने अब यस्तै नै हुन्छ। तर भोलिका दिनमा तपाईँ फेरि अर्कै कुनै पार्टीमा प्रवेश गर्दा एमाले, काङ्ग्रेस अथवा माओवादी कुनै पनि पार्टीमा तपाईँले चाहिँ होइन चुनाव जित्न सक्दैन जस्तो अवस्था, अब त्यस्तो माहौल देखेर तपाईँ कुनै पुरानो पार्टीतिर पस्नुहुन्छ, जानुहुन्छ भने भोलिपछि तपाईँले भन्दा बढी दुःख, तपाईँले भन्दा बढी गाली गलोज देशवासीहरूको कसैले पनि पाउँदैन कि, त्यो पनि ख्याल गर्नुहोस्। हुन त एक्लै तपाईँले नयाँ पार्टीले कहिले पनि केही गर्ला जस्तो लाग्दैन, किनकि पूर्वतिर मात्र जितेर हुँदैन, पुरै सम्पूर्ण नेपालै जित्नुपर्ने हुन्छ तपाईँहरूले होइन। त्यही भएर पनि सोच्नुहोस्, विचार गर्नुहोस्, बेलैमा बुद्धि आओस्, सद्बुद्धि आओस्, सुध्रिनुपर्छ। नत्र नि रबि चुडालले आज भने भोलिको दिनमा अर्कोले भन्छ, पर्सि अर्कोले भन्दा भन्दै एक दिन तपाईँलाई पनि त्यही भन्दा भन्दै लास्टमा हुँदा हुँदै गर्दा तपाईँ पनि जेल नै जानुपर्ने अवस्था आउन सक्छ। त्यही भएर एकदम विचार पुर्याउने होला, बेलैमा सुध्रिनु होला।